हिन्दी सिनेमाको कुरा आइराख्दाखेरि तपाईँले हिन्दी सिनेमा पनि गर्नुभयो, कड्के कमालके नेपाली इन्फ्लुएन्स भयो, त्यसको एक्सपिरियन्स कस्तो रह्यो?
एउटा गरेको थिएँ, यस। अँ।
राजपाल यादव सरसँग काम गर्नुभयो तपाईँले, कस्तो रह्यो दाइ? केही इभेन्टहरू छन् त्यस्तो केही सम्झन लाग्यो भए
मलाई चाहिँ एकदम खुसी लाग्छ, one of the most talented एक्टर्समा पर्नुहुन्छ राजपाल यादव, होइन?
वर्ल्डमै
उहाँसँग काम गर्न पाउँदाखेरि चाहिँ अति नै मैले धेरै कुरा सिकेको छु उहाँबाट है, पर्सनली एज एन एक्टर पनि अनि एज अ पर्सन पनि। Is a very humble person, होइन? अनि त्यो लाग्दैन उहाँलाई हेर्दाखेरि त्यस्तो कमेडी गर्ने मान्छे बस्दाखेरि त्यो अनुहार ढुम्म परेर बसिरहने। यसो हेर्थेँ म कहिले काहीँ, मान्छेले यस्तो कमेडी गर्ने है भनेर जस्तो लाग्थ्यो क्या आफूलाई। अनि त्यो एक्सन भनेपछि he turns into different animal के। यस्तो मजा आउँथ्यो उहाँसँग काम गर्दाखेरि, होइन? लामो पनि भयो, हामीले 30-40 दिन नेपालमा सुटिङ गऱ्यौँ, त्यसपछि अर्को 30-35 दिनसम्म फेरि मुम्बईमा सुट गऱ्यौँ, त्यसपछि फेरि ब्याक टु नेपालमा सुट गऱ्यौँ। So it was really fun. तर त्यो काम इन्डियामा काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ अलिकति मलाई रमाइलो लागेको थियो, किनभने हामी कहाँ यहाँ नेपालमा सुट गर्नु र इन्डियामा सुट गर्नु is completely different के। लाइक त्यहाँ चाहिँ कलाकार भनेको के हो भन्ने कुरा चाहिँ त्यहाँ थाहा हुँदो रहेछ कि इन्डियामा चाहिँ भ्यालु भनेको।
भ्यालु
मैले एउटा मात्रै फिल्म रिलिज भएको थियो मेरो है, के म तिम्रो भनेर मात्रै रिलिज भएको थियो। मलाई अनेस्टली भन्नुपर्दाखेरि भर्खर नेपालमा अलिअलि चिन्न थाल्नु भएको थियो मान्छेले, मलाई खासै त्यति थिएन, होइन? मैले त्यसपछि म इन्डियामा गएर त्यो सुटिङ गरिरहेको थिएँ। सो भ्यानिटी भ्यानबाट 100 मिटर जस्तोमा सेट थियो, होइन, बाटोबाट त्यहाँ, होइन? दुईजना बाउन्सर नभइकन म अप एन्ड डाउन त्यो भ्यानिटीमा आउने र सेटमा जाने गर्न सक्दैन थिएँ। So I had two bouncer all the time. There is no way यहाँबाट एक्लै मान्छे जाने के। 200जना मान्छे यसरी समात्न आउँछ, उनीहरूलाई छोइदियो हुन्छ, अटोग्राफ भन्छ, कसैले खाना खाना आइज भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। सो मैले यसो सोच्थेँ कि लाइक मलाई त कसैले पनि चिन्दैन त्यहाँ त, राइट? उनीहरूलाई यति थाहा छ कि यो मान्छे हिरो हो फिल्मको, एक्टर पनि नभनौँ कि हिरो भन्छ नि त, फिल्मको हिरो हो यो मान्छे, यति थाहा छ तिनीहरूलाई, अरू केही पनि थाहा छैन, राइट?
हिरो, त्यो हिरो फिगरलाई कस्तो
अनि मैले यस्तो सोच्थेँ कि लाइक मलाई त भाइ कसैले पनि चिन्दैन यार, त यस्तो छ यहाँको ठुल्ठुलो कलाकारहरूलाई के गर्छ यहाँको मान्छेले जस्तो मलाई फिल हुन्थ्यो कि।
त्यो सम्मान भन्नाले त्यो प्यासन, त्यो फिल्मप्रतिको
एक्ज्याक्टली। बच्चा बच्चीहरू लाइक छाता ओढेर एक एक डेढ डेढ घन्टासम्म एउटा फोटोको लागि, अटोग्राफको लागि बस्ने कि कलाकारहरू। हामी घुमिरहेको हुन्छौँ, के गरिरहेको हुन्छौँ, नोबडी गिभ रियली, होइन?
फ्री कन्ट्री,
सबै चिलमै हुन्छ नि त, होइन? हामी कहाँ चाहिँ त्यो कल्चर स्टारडमको कुरा चाहिँ इन्डियामा चाहिँ अब अफकोर्स कता कति कति सुनिरहेको हुन्छ, साउथतिरको एक्टरलाई दुध चढाउँछन् फोटोमा भनेर होला पनि सायद।
त्यो स्टारडमको कुरा सोध्न चाहेको, त्यो फिल गर्नु
त्यो फिल चाहिँ हुँदो रहेछ इन्डियामा काम गर्दाखेरि, like you feel like
big big larger than life.
Exactly.
The केही इभेन्टहरू छन्, केही मेमोरी इन्डियामा काम गरेको कुनै?
इन्डियामा काम गर्दाखेरि या थुप्रै छ, अब यस्तो अब ठ्याक्कै भन्दाखेरि याद आउँदैन, होइन?
अनि मैले तपाईँसँग तपाईँ एक्सिडेन्ट पनि थोरै तपाईँको पऱ्यो त्यहाँनिर, त्यो चाहिँ कुकुरसँगको कुरा तपाईँले
लाइक ए या, त्यो चाहिँ इभेन्ट अचम्मको इभेन्ट थियो मेरो। एउटा सानो डगी थियो, अनि एउटा गाडी आइरहेको हुन्छ, त्यो गाडीले चाहिँ कुकुरलाई कुच्न लागेको हुन्छ, मैले त्यसलाई सेभ गर्नुपर्ने थियो। अब सानो डगी थियो, अब उनीहरूले त्यो प्रोफेसनल सिनेमाहरूमै काम गरिरहेको डगी भनेर भनेको थियो। सो उसलाई के भने मैले समातेँ, समात्दाखेरि त्यो कुकुर भाग्यो, होइन? त्यो पनि मैले यसरी कुकुरलाई यसरी ग्र्याब गरेर यसरी यहाँ यसरी समातेको, कुकुरले मेरो यहाँ सिनमा यहाँ चाहिँ टोकिदियो, होइन? अनि I had to कति एउटा चारवटा तिनवटा कि पाँचवटा कतिवटा मैले रेबिसको हुन त अब त्यो लगाएको थियो, बट मेरो आफ्नो सेफ्टीको लागि चाहिँ मैले तिनवटा कि पाँचवटा कतिवटा इन्जेक्सन लगाउनु परेको थियो कुकुरले टोकिदिएर।
रेबिसी त्यो कति कति त्यो एज एन एक्टर काम गर्दाखेरि त्यो एक्सिडेन्ट हो नि त त्यो, होइन? त्यो कति कुराहरू अब अनएक्सपेक्टेड भइदिन्छ तर अनि सुटिङ रोकियो त्यस पछाडि कस
सुटिङ रोकिएन, किनभने के सुटिङ रोक्ने भन्दा पनि कस्तो थियो भन्दाखेरि त्यतिखेर म आफै एकदमै हतारमा थिएँ, किनभने मेरो अर्को फिल्म यहाँ सुरु हुन लागेको थियो। मैले अलरेडी एक महिना यता डिले बनाइसकेको थिएँ त्यही सिनेमा जुन हामीले सँगै काम गरेको थियौँ या त्यसलाई मैले एक महिना अलरेडी डिले गरिसकेको थिएँ, होइन?
अब जास्मिन
So I had to come त्यसको लागि चाहिँ। अनि त्यो फर्केर आएको दोस्रो कि तेस्रो दिनबाट हामीले यता यता सुटिङ सुरु गऱ्यौँ।
म।